सबजनालाई स्वागत छ डे 6 मा। Welcome back to my new vlog. ल भ्लगलाई चाहिँ सुरु गरौँ। साथीभाइहरू के छ भन्दाखेरि हैन, आज चाहिँ म ए यार मेरो इन्भोइस थियो यार, इन्भोइस लिनै बिर्सेछ, झ्याउ लाग्दो यार। हट। तपाईँहरू जापान बस्नुभएको सबजना साथीभाइहरूलाई चाहिँ यस्तो पेपर त थाहा छ होला नि है। यस्तो पेपर देख्नुभयो नि, यो पेपर। अनि यस्तो पेपरले चाहिँ तपाईँहरूलाई कतिको रुवाउँछ त, कि मलाई मात्रै रुवाइरह है? जापान बस्ने मान्छेहरूलाई चाहिँ सबलाई यो पीडा चाहिँ छ क्या, यति एउटा चाहिँ होइन। अरू केही गर्न नसके नि यहाँ बसेको मान्छेहरूलाई चाहिँ यस्तो पेपरले चाहिँ बहुत रुवाइरह होला है। यो इन्भोइसले चाहिँ होइन। के गर्नु, यस्तै छ जिन्दगानी, गाह्रो छ केटा हो। अनि यो चाहिँ के हो भन्दाखेरि इन्भोइस हो होस्टेल फीको लागि। भर्खर गएको फी तिरेर बसेको, एक हप्ता जस्तो भयो होला मैले गएको फी हालेको होइन। अहिले फेरि होस्टेलको इन्भोइस आइसक्यो क्या। अब फेरि इन्भोइस होस्टेल फी हाल्नु पऱ्यो क्या। अब कहाँबाट ल्याउने मैले पैसा, यत्रो पैसा? यहाँ हेर्नु न, यसरी फीहरू आउँछ। अनि अब यो पैसा कहाँबाट लिएर आउनु त मैले? जिन्दगी नै लम्पट भइसक्यो यार फी तिर्दा तिर्दै। छ्या कसम यार, यस्तो टेन्सन हुन्छ कि, यस्तो टेन्सन हुन्छ यार यो यार। हेट, अलिकति मेन्टेन त गरेर राख्दिनँ नि यार। स्यालेरी आउने कहिले छ, अनि अहिले लास्ट डेटै हो क्या यो फेरि। हेर्नु न यहाँ कति 40,000को बिल आयो फेरि होस्टेलको। सक्दैन यार केटा, गाह्रो छ यार। जापानदेखि चाहिँ म कसम भने यार धुरुक्कै रुइसकेँ होइन। मलाई चाहिँ वाक्क दिक्क प्याक्क भइसक्यो क्या कसम। कस्तो यार, कुन दिनमा आएछु जस्तो लाग्छ मलाई, जहिले त्यही लाग्छ क्या, किन आएछु र कुन दिनमा आएछु जस्तो लाग्छ क्या। यहाँ आएपछि यति कुराहरूमा फेस गरिसकेँ, यति कुरामा यार कसम। म नेपाल हुँदाखेरि केही नगरेको मान्छे है, अनि यहाँ आएपछि त झन् हाट अब कति न के के नै गर्छु भनेर आएको छन् है। आउने बेला त पुरै एउटा घर, एउटा जग्गा किनेर चट्ट एउटा घर बनाउन सक्ने भएर मात्र आउँछु भन्ने सोचले आएको। खायो कमाएको पैसा सबै यस्तो पेपर, यस्तो पेपर आउँछ, यस्तो पेपरमा तिर्दा तिर्दै खुलित भइसक्यो। अनि कहाँबाट सक्छ त यार, सक्दैन क्या। सोचे जस्तो चाहिँ केही छैन जापानमा, भन्न मात्र जापान जापान छ, तर कसम यहाँ आउने स्टुडेन्टहरूले चाहिँ यति फ्रस्ट्रेट हुन्छ कि, यति फ्रस्ट्रेट हुन्छ कसम, लास्टै फ्रस्ट्रेट हुन्छ क्या। अनि एक त पढाइको टेन्सन, एक फीको टेन्सन, एक पैसाको टेन्सन, एक खाना पाएको हुँदैन, खाली पेट हुन्छ, सुत्न पाएको हुँदैन, ज्यानले आराम पाएको हुँदैन, दुनियाँ कुरामा फेस गर्नुपर्छ यार। हैट, 24 घन्टामा लगभग 17-18 घन्टा त भागदौडमै जान्छ क्या। अनि बाँकी बस्यो कति, धेरै भयो 4-5 घन्टा होला, 4 घन्टा 5 घन्टा हो क्या सुत्ने भनेको चाहिँ, आनन्दले बस्ने भनेको होइन, सुते नि आनन्दले बस्ने नि त्यही हो, नत्र अरू सब टाइम चाहिँ दगुरेर नै जान्छ क्या। अनि दगुर्दा दगुर्दै 60 किलोको ज्यान 50 किलोमा झरिसक्यो। हेट गाह्रो छ यार, सकिन्न केटा भने जस्तो चाहिँ केही छैन यार, केही छैन रहेछ केही त। गाह्रो छ केटा हो, गाह्रो छ जिन्दगी। अनि त्यही हो। अनि साथीभाइहरू म चाहिँ अब यही बिल तिर्न जान लागेको, यो चाहिँ ब्याङ्कमा गएर तिर्नुपर्छ क्या, अनि त्यही भएर म जान लागेको। अनि स्टेसन जाउँ पहिला सुरु, अनि त्यसपछि ब्याङ्क गएर यो तिरेर अनि फेरि काममा जानु छ। टाइम नै छैन क्या, हेर्नु न कति हो क्या भागदौड, यस्तै छ, भागदौडमै जाने हो जिन्दगी कसम यार। यस्तो हात गल्छ कि फेरि यार, भ्लग बनाउन पनि सक्दिनँ म त आजभोलि त है, टाइम पनि मिल्दैन। अनि रुम पुग्दाखेरि 12 बज्छ, भ्लग स्लग एडिट गर्दाखेरि 1 1:30 हुन्छ। अनि त्यही भयो नि अपलोड गरिरहेको छु आजभोलि चाहिँ, धेरै भयो ग्याप होइन, अनि ग्याप नराख्ने भनेरै गरिरहेको छु। अनि तपाईँहरूलाई कस्तो भइरह भ्लग हेरेर मजा आइरह होला है, मजा आयो भने जस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। चेन्ज the topic है, कति एउटै कुरामा कुरा गरिराख्ने, खालि जापान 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 जापान। अनि त्यही हो, अब चाहिँ आज चाहिँ म मेरो देशको बारे कुरा गर्छु होइन। अनि मैले रियलाइज गरेको कुरा चाहिँ के हो भन्दाखेरि होइन, आफ्नो देशको माया चाहिँ होइन देश छोडिसकेपछि मात्रै लाग्दो रहेछ क्या कसम।
देश छोडिसकेपछि झन् धेरै लाग्दो रहेछ क्या। त्यो भन्छ नि नेपालमा बसेर ए त्यो विदेश विदेश गयो, आफ्नो देश सेस छोडेर आफ्नो देशको माया साया छैन यहाँ हुँ भनिदिन्छ है। तर एक्चुअलमा हेर्ने हो भने चाहिँ होइन, त्यो मान्छेलाई भन्दा पनि बढी देशको माया चाहिँ त्यो विदेश गएको मान्छेलाई हुन्छ क्या। जब कि विदेश पुगिसकेपछि त्यहाँनिर हरेक कुरामा उसले आफ्नो देशलाई सम्झिरहेको हुन्छ अनि आफ्नो मातृभूमि जान खोजिरहेको हुन्छ, तर पनि कति कुराहरूको बन्धनमा ऊ परेर फर्किन सक्दैन, निस्किन सक्दैन, ऊ त्यहीँ अड्किरहन्छ क्या। त्यो हो क्या कुरा चाहिँ। तर उसलाई माया चाहिँ आफ्नो देशको धेरै नै छ क्या। अनि यो देशमा केही सङ्कटहरू पर्दाखेरि आर्थिक सहयोग गर्ने कसले गर्छ धेरै जसो? त्यही विदेशमा बसेको मान्छेहरूले होइन। अनि त्यही मान्छेहरूलाई तपाईँहरू त्यस्तो भन्नुहुन्छ होइन, त्यस्तो चाहिँ भन्नु भएन क्या। अनि त्यही हो, मलाई चाहिँ मेरो देशको माया चाहिँ अति नै छ क्या। आफ्नो देशले केही कुरामा पार्टिसिपेट गर्यो अनि जित्न खोज्यो भने नि गुजबम्प आउँछ क्या ज्यानमा, पुरै सिरिङ्ग भएर काँडै काँडा निस्किन्छ क्या। किनकि मसँग मेरो देशको ब्लड मेरै खुन मेरो बडीमा कुदिरह नि त, अनि आफ्नो देशको माया लाग्दैन त। कसम मेरो देश लास्ट ब्युटिफुल कन्ट्री हो यार, जसले जेसुकै भनोस् है। म चाहिँ यो विदेश सिदेश लौडा लसुन मलाई केही चाहिन्न क्या कसम। म भोलि पर्सि फर्कियो भने चाहिँ म कसम आफ्नै देशमै बसेर मजाले केही गरेर आफ्नो बाबुआमासँग होइन हाँसी खेल गरेर हिँड्छु क्या। त्यसपछि चाहिँ मलाई विदेश चाहिन्न क्या। तर यार कसम देशमा पनि केही वातावरण चाहिँ बनाइदिनु होला। त्यसको लागि चाहिँ यो स्टुडेन्टहरू चाहिँ सब विदेश विदेश हिँडिरहन्, उनीहरूलाई रोक्नलाई केही गरिदिनु होला तपाईँहरू पनि होइन। सिस्टम चलाउनु भएका महान व्यक्तिहरूलाई चाहिँ यो मेरो अनुरोध छ। एउटा भाइ, एउटा नेपाली जेको नाताले हुन्छ होइन। अनि देशमा हामीलाई हुन्छ नि विकास चाहिएको छ, तर विकास कस्तो कुरामा चाहिएको छ भन्दाखेरि हामीलाई रोड चाहिएको छैन, हामीलाई स्कुल राम्रो स्कुल चाहिएको छैन, हामी सरकारी स्कुलमा पनि ठिक छौँ। हामीलाई चाहिएको के छ भन्दाखेरि रोजगार चाहिएको छ क्या। कसम हामीलाई हाम्रो देशमा रोजगारीमूलक देश बनाउने सिर्जना गर्न पर्यो क्या। हामीलाई अरू केही चाहिएकै छैन क्या विकासको लागि। जब रोजगार पाउँछन् नि मान्छेले, मान्छे बिजी हुन्छन् नि, सबै कुरा अटोमेटिक मिल्दै जान्छ क्या। तपाईँहरू रोडमा खर्च गर्नुहुन्छ बजेटहरू होइन, अनि पुलमा खर्च गर्नुहुन्छ, यस्तो यस्तो खर्च गर्नुभन्दा पनि सब अहिले जे जस्तो हुन्छ हामी एडजस्ट गर्न बानी परिसक्यो क्या, हामीलाई एडजस्ट गर्छौँ हामी होइन। हामीलाई चाहिएको चाहिँ हुन्छ नि, हामीलाई चाहिएको विकास भनेको चाहिँ के हो भन्दाखेरि रोजगार चाहिएको छ क्या। हामीलाई चाहिएको भनेकै रोजगार हो। त्यही भएर रोजगार दिन सक्ने वातावरण बनाउनुहोस्, रोड होइन, रोजगार दिने केही अवसर मिलाउनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। साथीहरू म चाहिँ स्टेसन आइसकेँ, अनि म जानुपर्ने स्टेसन तलतिर हो, 48मा रहेछ। अनि 48मा म भ्याउँछु कि भ्याउँदिनँ आज यार, let's see है त साथीभाइहरू के हुन्छ अब है त। यो स्टेसनको याद चाहिँ भोलि पर्सि हुनेछ, किनकि मैले यो स्टेसनमा धेरै भागदौड गरेको छु होइन। यो स्टेसन यति दौडेछु नि, यति दौडेछु, त्यो मलाई मात्र थाहा छ यार। थट लास्ट दुःख गरेँ यार, लास्टै क्या। अनि स्टेसनको हेर्न तपाईँहरूलाई तल जानुपर्छ भने यसरी दिएको हुन्छ, यहाँनिर तल इरुमासी हान्नु होइन, माथि जानुपर्छ भने उताबाट जानुपर्छ, उता दिएको हुन्छ। अनि स्टेसनको यो चाहिँ प्लेटफर्म नम्बर हो, यो 2 लेखाएको छ नि, यो प्लेटफर्म नम्बर हो, प्लेटफर्म नम्बर 1 उता भयो, 2 यस्तो भयो। अनि म्यापमा हेरेँ 1 र 2 देखाएको हुन्छ, अनि त्यही अनुसारले हेर्दै जानु होला है त। अनि यसरी यहाँ दिएको हुन्छ ट्रेनहरू कति बजे कति टाइममा आउँछ, कता जानको लागि यस्तो माथि देखाएको हुन्छ। अनि यस्तै हेरेर फलो गर्नु होला है। तर साथीभाइ तर यति कुरा क्लियर छ कि जापानको इन्भाइरोमेन्ट चाहिँ यस्तो राम्रो छ कि यस्तो राम्रो छ, लास्ट राम्रो छ क्या। तपाईँहरूलाई म एकछिन देखाउँछु है त। ल हेर्नु न, यो चाहिँ स्टेसनको नजारा हो। ल हेर्नुहोस् त, यस्तो सफा छ कि आकाशहरू हेर्नु न, क्या मजाको आकाश छ क्या, सफा छ क्या, धुलो धुवाँ भन्ने कुरा काहीँ केही छैन होइन। यस्तो मजाको देखिन्छ कि यस्तो मजाको देखिन्छ, दामी छ, जे होस् ठिक छ भनौँ न। अनि गाकुसेहरू हो क्या यिनीहरू चाहिँ, अनि यसरी हिँड्छ नि गाकुसेहरू चाहिँ। अनि यस्तै छ ल साथीभाइहरू, ल अब चाहिँ म ट्रेन कुरिरहेको छु अहिले चाहिँ होइन। अनि अरू कुराहरू चाहिँ पछि पछि देखाउँदैछु म तपाईँहरूलाई। अनि त्यो जस भ्लगलाई चाहिँ हेर्दै गर्नु होला, चटक्कै माया नमारिदिनु होला, यो भाइलाई सम्झिराख्नु होला होइन। अनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहिन्छ अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट हानिदिनु होला है त।